Hello everyone, welcome to our new vlog. आज चाहिँ म अस्ति इन्सुरेन्सको पैसा तिर्नु गएको, आइतबार परेकोलाई तिरेको थिइनँ, त्यही भएर म फेरि जान आँट्दैछु आज ब्याङ्क अनि इन्सुरेन्सको पैसा तिर्नुलाई। बहिनी चाहिँ आज नजाने रे, भात खाएर लम्पसार परिरहेछ। नानीहरू स्कुल गइसकेको अवस्था, दिदीबहिनी मात्रै छौँ, त्यही भएर म चाहिँ छोटो मिनी भ्लग बनाउँदैछु साथीहरू। आशा छ हाम्रो भिडियोलाई पनि माया गरिदिनु हुनेछ, हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर पनि गरिदिनु होला भन्दै आजको न्यू डे न्यू भ्लग चाहिँ मैले सुरु गरिसकेँ साथीहरू। अनि म यहाँ चाहिँ रेडी भएर अनि त्यो पछाडि पठाउमा जान्छु अनि भरे चाहिँ हिँड्दै आउँछु, नजिकै छ। यहाँ चाहिँ चट्ट लाएर मुना मगर राई रेडी भइसकेको अवस्था। ओके, हेर्दै गर्नु होला भ्लग। रेडी भइसकेको अवस्था साथीहरू। ल साथीहरू, इनड्राइभ गरेको, इनड्राइभले एक्सेप्टै गरेन। 60 रुपिस थियो, 10 रुपिस बढाएर 70 बनाउँदा पनि एक्सेप्ट गरेर, त्यही भएर म अब हिँड्दै हिँड्दै जाँदैछु घाममा। सर्टकटको बाटो आज चाहिँ पुग्छु कि पुग्दिनँ म। म चाहिँ यहाँबाट सर्टकट बाटो जान्छु। अस्ति चाहिँ माथिबाट गएको सर्टकट बाटै बिर्सिगएँ, अनि आज अर्कै बाटो आइरहेको छु। यहाँबाट हामी चाहिँ नखीपोटमा बस्छौँ नि त, अनि यहाँबाट सर्टकट बाटो सातदोबाटोमा चाहिँ जानु आँट्दैछु म ग्लोबल ब्याङ्कहरू इन्सुरेन्सहरू। यहाँ सर्टकटमा निस्किसकेँ म। बाटो यताबाट आएको, अब फेरि यहाँबाट फेरि सर्टकट छिर्नुपर्छ। यो बाटो चाहिँ अलिअलि थाहा रहेछ मलाई। घाम। सर्टकटको बाटो चाहिँ निस्किसकेँ साथीहरू म। अस्ति चाहिँ झन्डै 45 मिनट लागेको थियो, आज चाहिँ 25 मिनट लागेको छ मलाई, 25 मिनट। सातदोबाटो। ग्लोबलबाट चाहिँ पैसा निकाल्छु म, अनि यहीँ छ नजिकै मेटलाइफ, सुरुमा पैसा निकाल्छु अनि चाहिँ इन्सुरेन्सको पैसा तिर्न जान्छु। मेटलाइफ थर्ड फ्लोरमा, सातदोबाटोको मेटलाइफ अफिस। ओके, मैले चाहिँ मेरो कामहरू सकेँ। अब नोबेलको त फेरि एटिएमै बन्द रहेछ, बनाउनै पाइनँ। म चाहिँ यहाँ खाजा खानु लागिरहेको छु। आमा सेको होमसँग खाजा खाऊ। हामी चाहिँ यहाँनिर सञ्जीवको बर्थडेमा पनि सेको खान आइरहेको थियौँ। आज चाहिँ म एक्लै आइरहेको छु, नानीहरू स्कुल, बहिनी आएन, त्यही पनि भोक लागेर अब खानै पऱ्यो खाजा, त्यही भएर खाजा खान आइरहेको छु यहाँ मोमो। एकदमै भोक लागिरहेको छ, हिँड्दै हिँड्दै आएको, आज बल्ल बाटो थाहा पाउँदैछु यताउता। हिँड्दा हिँड्दा गले थोरै गर्मी छैन। मेरो पोर्क खाजा चाहिँ आइसक्यो साथीहरू, मोमो। अब म धेरै भोक लागेको अवस्था। ओके, म चाहिँ खाजा खाएर पनि अब निस्किँदैछु रुमतिर साथीहरू। यो सर्टकट बाटो हो अर्को, अस्ति हामी यहीँबाट गएको थियौँ बहिनी र म। साथीहरू म चाहिँ रुम आइसकेँ, यहाँ बहिनीलाई चटपटे ल्याइदिएँ, नानीहरूलाई यहाँ पप ल्याइदिएको छु, अहिले दुधसित खान्छ। पहिले अब मम्मीहरूले बजार गएको बेलामा खानेकुरा ल्याइदिनु हुन्थ्यो, कति खुसी लाग्थ्यो नि त, अनि त्यही बानी छ यसो अलिअलि। अस्ति खाजा खाएर आएँ म पोर्क। यो होटलहरूमा कति महँगो हौ यो, 20 रुपियाँ पर्छ होला होइन यो?
25 होला।
25 भन्नु 35 रुपियाँ हौ। हे भगवान् मारो मुझे। अनि बाहिर चाहिँ त्यति साह्रो भिडियो बनाइनँ, मलाई बाहिर बोल्नु नै कस्तो लाज लाग्छ क्या। मेरो कोठामा चाहिँ यहाँ अलिक बोल्छु, यहाँ ल्याइसकेँ, अब आइसकेँ। बाहिर पानी पर्न आँटिरहेको छ, अब नानीहरूलाई लिन जान्छु। चटपटे खाँदैछ, सुत्दै बस्दै खाँदै, त्यही पनि मोटाउँदैन, के गर्नु त अब। के गले आज त म त यताउता सबै सर्टकट बाटोहरू, बाइकमा त कति हिँडेको त्यही बाटो, तर थाहा पाउँदिनँ, खुट्टाले नै हिँड्नुपर्छ। आज खुट्टाले नै यताउता हिँडेँ, आज 25 मिनटमा पुगेको म। त्यहाँबाट आएँ, कपडा चेन्ज गरेँ। अब फेरि अर्को भिडियोमा भेटौँला। हस् त, बाई।